मान्छे उल्टो लाग्छ यो।
विजयको दोकान यता सर्यो?
सरिसक्यो। अस्ति त्यो घटस्थापना दिनै सर्यो। रङ लगाइदिनु भनेर।
ल।
पहिला कालै थियो। यो के हो, यो कुन रङ हो? बाउ त भर्खर पछाडि गयो।
पाउनु भयो मासु?
सुकुमार?
सुकुमार आज समाप्त हुन्छ अरे।
कसैहरू।
काट्ने सुर भएन, काट्ने सुर भएन।
घरमै काट्ने हो।
अब म एक्लोले के काट्ने मासै कसले दिने भनेको।
पऱ्यो भने मात्रै खान्छ। त्यही खोज्यो भने सधैँ एक्लै लाग्यो।
मैले त त्यो युसाले भन्थ्यो 5 किलो जति भनेपछि त मलाई नि 1-2 किलो हुन्छ, काशीरामलाई 1 किलो भइहाल्छ नि भनेर जमान गरिहाल्यो। युसाको सासूले आउँदै लिइसकेको भनिसकेको। बेलुका कुरा गऱ्यो, बिहान कहाँ गयो फेरि चाहिँ युसाले सासूले आउँदै भनिसकेको रहेछ भन्यो,
कटहरी पाएर ल्यायो त
भनिरहेको थियो पार्टी त
कतिमा
जोखेर 400 भन्यो किलो,
कति किलो थियो?
खोइ 12-13 किलो त छ कि 10-12 किलो।
10-12 किलोको त बच्चै भयो त अनि। 10-12 किलो त साह्रै सानो भयो नि।
होइन त्यत्रो छ पार्टी जाने जत्रो छ,
10-12 किलो जिउँदो 10-12 किलो त 8 किलो नि बस्दैन।
5-6 किलो बस्छ, 6-7 किलो,
त्यो त साह्रै सानो भयो नि। अचरज भयो नि।
त्यही मान्छेले जानु।
12 किलो भने त कस्तो
12-13 किलो जोखेको छैन मेरो अन्दाजी कि।
त्यो यहाँ त्यो कुकुर आउँदैन सानो सेतो, त्यही छ होला 12 किलो त।
त्योभन्दा त ठुलो छ नि।
झन् काँडो त कत्रो हुन्छ नि।
खोइ अब नजोखेको कुरो आज जोखे थाहा आएन कति हुन्छ त्यो कुरो चाहिँ ल्याउने भएको।
खाँदा रहेछ काशीरामहरू।
काशीरामले 1 किलो खाने रे, युरामले
दुईजना छ अब।
यता भनेको रहेछ
उता
ड्राइभर साइलाको छोरो लाउरे कान्छालाई।
ए त्यो हिजो
काट्दै भएको त्यो म खाइदिनु भनेको थियो।
हेलो हेलो,
त्यहाँ भोलि ल्याउनु त यहाँबाट।
फिर्ता गरिदिनुपर्छ कि भनेर।
होइन होइन, भैँसी मासु कि यहाँबाट ल्याउनु भोलि?
होइन भोलि त बन्द हुन्छ नि, अझै ल्याइराख्नु पर्ने।
ए आज राखिरहेको नि त बिहानै काट्छ त।
खाली खेर आएर लैजानु नि, दिनभरि बस्छ भने
के
मासु
कहाँ
यहीँ।
यो भक्तेकोमा
यहाँ त बाँसको पछाडि बाँसको रुख त छैन।
बाँसको पछाडि, बाँसको पछाडि बाँसको
पछाडि
छ बाँसको रुख छ र त्यहाँ हामीले।
के भन्नुभयो? छ त्यो निकाले बाँस। के बाँस निकाले बाँस भन्नुभयो त्यो? छ बाँस सानो निकाले बाँस।
हेलो
पहिल्यै प्लान बनाउनु पर्छ त नि,
हँ?
पहिल्यैदेखि प्लान बनाउनु पर्छ भनेको
काल कुस्किया छैन के, त्यो पैसा दिएरै ल्याएको उनीहरूले।
बाबाहरू भैँसी कहिले कहाँ कहाँ छ अरे?
त्यही आमासँगको घर त्यो चौक
कहिले कहाँ छ अरे?
आजै हो, ढिलो गरिहाल्यो नि तिनीहरू।
त्यो गाडेर त दुईटै काठ है। गाडी यो खुट्टामा ल्याउनु यो।
के गर्ने खुट्टा?
त्यो सिमालाई त्यो उसिनेर बनाएर खाने खोइरहन्छ त्यो। त्यो त बलियो हुन्छ त्यो। त्यो माथिको त्यो सुनौलो त सुँगुरको त त्यो भन्छ कि। पग्नु बेला भैरवमा जाँदा पलासी काट्नुपर्छ।
के भयो माथिको?
त्यो सुन्छ त के?
गाडी।
खुट्टा पारेर त्यो हात्तीको यस्तो डल्लै हात्ती हालेको हुन्छ त्यहाँ भाला।
अहिले गाड्ने।
त्यो लिएर आउँछ। चाँडो टोकिरहन्छ त्यो।
दाइ त्यही त कता बोलिरहेको खै एउटा बोलिरहेको सुँगुर।
हँ? लाखान दिने
घरको तर होइन गर्नु कुरा खाने भए त पहिल्यै भन्नुपर्छ। एउटा पठ्याङ्ग ल्याएर मिलाएर खाऊँ भनेर त पहिल्यै भन्नुपर्छ। त्यो 10-12 किलोको पठ्याङ्ग त के हुन्छ?
10-12 किलो के हुन्छ त्यो? अब किलो 10-10 12 किलो, आधा केजी 5-6 किलो।
त्यो सानो सानो बच्चा, त्यो रोगीहरू मात्रै हो 5, 10-12 किलो भइरहन्छ। 10-12 किलो त मान्छेले बेच्दैन बेच्दैन नि। त्यतिकै भनिहाल्यो नि त्यो दाइले फेरि।
त्यसमा प्रदूषण पनि लाग्दैन। ल ल, तपाईँ बुझ्दै गर्नु, म पनि यताबाट बुझ्दै गर्छु। तपाईँले पनि त्यहाँ बुझ्दै गर्नु पऱ्यो।
बात गर्छ यार, बेकार काम। भाइ लान्छ नेपाली मोटे बुढीले बाउले।
मोटे माइजू र माथि बाटुली दिदी जेठानी। माथि जेठा बाटुली के।
पूजा गर्ने होला।
अँ।
छैन त्यहाँ। उ त्यहाँ यस्तो राम्रो के कस्तो बात गर्छ कुरा। यहाँ भरे काठमाडौँतिर बात गरेर मजा।
ए हामी त्यहाँ पैसा हालेको थियो, त्यो खाइयो कि।
कहाँ मान्छे बात गरे कुटीलाई पनि।
आफ्नोकै हो।
के व्यवहार छ त्यो काठमाडौँतिर मान्छेले देखा देखाएन भोलतिर।
त्यो भोलतिर होइन, हामी त्यतै कार्यक्रम थियो।
खानु खानु खानु।
मेरो पैसा।
मान्छेलाई चितवनको मान्छेले त्यो कालो दिन दिन गएपछि त खान्छ नि। त्यसरी बाख्रा नभइकन आउनु चितवनमा मान्छे
हजुर।
खाँदा ठगठाग गर्नलाई जाने नजाने नजान्दा। भैँसी मासु कति पायो त?
मैले त यहाँबाट लाने हो कि।
अनि कसै कहाँ?
कसैबाट।
त्यो दोकानमा आज काट्छ अरे।
आज छैन काट्छ, भोलिदेखि त घर जान्छ भने।
500 खाने भयो हाम्रो भाउ 500 दिनु भने त खाने हो।
त्यो होइन, मैले त्यो अलिकति पाँच भागबाट त्यो सुकुटी गरौँला अलिकति भनेर कि नरेशहरू पनि अतै आइहाल्यो भने।
सुकुटी गर्नु त कसैको ठिक हुन्छ त।
कसैकै ठिक हुन्छ।
अब मासु मासु पाउँछ नि। त्यसो त सबै हड्डी सड्डी सबै हालिदिन्छ नि।
त्यहाँ त हाड्डी साड्डी सबै हुन्छ, तर हामी मात्रै खाउँदा त गधा हुन्छ नि फेरि।
अँ।
रस आउँछ कि त्यसरी स्वाद।
पहिलाको त धेरै पकाउनु जाने, आज अहिले पकायो मासु मगा बुढी
त्यो भुटेर क्या मजासँग चाहिँ भुटेर चाहिँ कुकरमा पानी हालेर ढ्याममा गरिदिएपछि झोल पनि यस्तो बाक्लो आउँछ, रस पनि मिठो हुन्छ। मासु खाने नि मासुको झोल त घरमा। अहिले त भुटिदिन्छ, अनि पाकेको हो कि टोक्नु सकेको कि नसकेको हो कि त्यो त थाहै हुँदैन। त्यो ब्रोइलर त नभुटे त मिठै हुँदैन फेरि। खालि ब्रोइलर खाने।
1000 रुपियाँ लेखाएको यहाँ अनि 500 500।
हुन्न, जाइन्छ त्यति त।
कुखुरा छ, कुकुरले खान्छ। फेरि भेडा मासु चलाउनु ल्याइदिन्छ।
भेडा मासु यहीँ काट्ने भने।
त्यो सबै काट्ने गरेको।
ए थाहा भएन
त्यहाँ त टोलको आयो नि, यता कुनाको एउटा एउटा पार्न गरेर काट्ने, त्यहीँ धुलो खाने, त्यो भोलि गएर शुक्रबारमा आज राम्रै गर भने आज शुक्रबार काट्ने त्यहाँदेखि 11 दिनसम्म पालै पालो।
ए पालो पालो।
मान्छे त अब बोल्ने हो, भेडा गर्ने खुर्सानी कुरुवाहरू
त्यो टोल फेरि घलेहरूको टोल छ क्या हो,
घटे यो
रामपुरतिरको टोल।
सबै भेडा पालेछ, भेडा यो गर्दा।
त्यो चाहिँ राम्रो सिस्टम हो।
अब के त म तिन भाइ थियो, यो एउटा गर्थ्यो, तिनवटा छोरा तिनवटा घर फर्केको छ, तिनवटा काट्छ, त्यहाँ तिनजना पारा पारा खाँदा उता जमाई फेरि त्यो जमाई दिँदा भने त्यो पटेली फर्काइदिनु त।
फर्काइदिने हो, केही पनि भने छैन, म गएको पनि छैन। गोर्खातिरको रहेछ त्यो छेत्री नि।
खत्रीगञ्जको नाति छोरा हो, नातिको छोरालाई होला फेरि।
होइन, त्यतातिर होइन, यतैतिर त्यही हाम्रै टोल लाइनको चाहिँ उता पल्लो छेउमा।
तिमीहरूलाई ठिक हुन्थ्यो नि,
मलाई
सबैजना भएर हामी
ठिक हुन्थ्यो।
यसो भने पूर्वतिको लान्छ रहेछ यिनीहरू, चार पाँचजना दुई बहिनी छ, यो एउटै छ।
यहीँ जम्मा भएको थियो अहिले
त्यो तिहारमा खाए नि हुन्छ त्यो त।
तिहारसम्म आएर।
त्यही भनिदिन्छु मैले। अहिले दसैँमा चाहिँ केटाकेटीले मासु खाइदियो लागिरहेको, तिहारमा खान्छु भन्नु त्यसो भने त हुन्छ तिहारमा भनिदिन्छु मैले। दाजुभाइले बाँडेर खाँदा नि
खसीको मासु त महँगो पर्छ।
होइन, बोकाको र चाहिँ खसीको हुन्छ नि, त्यो खानलाई त नब्याएको पछाडि कुमार पछाडि त्यसरी राम्रो हुन्छ।
कतिको लिने
म त ठिकै छ।
ठाउँ पाएर ल्याएर पाल्ने कसै एक महिना त एक महिना है।
एक महिना अलि छैन कि एक महिना भनौँ न। त्यो ठाउँ त अब खोलै हेर्ने फेरि झ्याउ हुन्छ, हुन त यता उता त।
डकार एक महिना त यहीँ बाँधिराखेको
हुन्थ्यो। एक दुई दिन त कराउँछ त्यो।
के मान्छे कराएको त हामी कराउँछ र पनि नलान्छ।
जौले रहेछ, जौले नै भन्यो। यो राम्रो म गएको थिएँ। ल ल दुइटै भयो भने। अनि युसाको चाहिँ त फेरि चाहिँ त्यहाँ बाख्रा भनेर आएको त युसाले त आँसुले सधैँ भनेदेखि क्या भन्यो। फेरि गएर एउटा मात्रै लाने, एउटा त चाहिँ भयो बहिनी भन्यो। अनि त्यही एउटा पनि काशीरामले खाला नि दुई तिनवटा। अनि यता यही गऱ्यो भने
लुरेर भैँसी मासु देखाएर आयो होला।
लुरेलाई चाहिँ भैँसी मासु कुनी काशीरामले लेखाएको जस्तो छैन, दाजुभाइले नै भैँसीको मासु नलेखाएको जस्तो छ।
काशीराम लुरे त्यो
त्यसले त अस्ति एउटा कुखुरा काटेको थियो युरामले, ब्रोइलर काटेर लाग्यो भने गर्मीमा पकाइदियो,
त्यहाँ आउँछ कि
भोक पर्छ कि कसो भन्दा होइन, म त भोक छैन, खाँदैन भोक घरै जान्छु। अनि मासु लिएर जानु भन्दै म लान्न, यसलाई खानालाई काटेको मासु कहाँ लगेर आउने। केही भनिहाल्नु पऱ्यो तिहारलाई मात्रै गर्नु, तिहारसम्म त भइहाल्छ, पालिदिन्छ।
पाल्दिने भाइ तिहारसम्म।
यहाँ कराउँछ बुढो बढे त्यसै बेग्लै बढिरहोस्, त्यसै खाइरहोस्।
त्यो बेला जोखेर
जोखेर ल्याइदिन्छु।
कति रुपियाँ किलो त?
400।
खसीको 400,
बोका 550,
खसी कति
खसी पनि त्यस्तै होला, 500 600।
खसी
अलिकति बढी होला भन्नु थाहा भएन। बिकेन भने त अहिले त खास त्यो व्यापारीले अर्को बनाएको पनि बिकेन मान्छेले जाने। कति त त्यसरी नै भएको छ बोका त।
छन् त यो पहाडी इलाका।
यही त्यो टाढीको पनि माथितिर के त्यसलाई नै त्यो पहाड भएको हुनाले एउटै घरमा चाहिँ अहिले त त्यो मनातिर जाँदाखेरि त्यो बाटो बाटोमा त्यो आँगनमा त 10-12वटा 10-12वटा छ।
होइन।
चार पाँच महिना झोल चाहिँ त्यो झोलमा माछा मार्ने बिहानै बेलुका पनि बिहान।
हजुर।
हजुर।
दाङमा चाहिँ माछा मार्नु।
खोइ बिहानको महिनाहरू पढाइ हो भनेर पढ्यो माछा मार्नु। त्यो काटेमा त्यही 4 बोतल दिने धेरै बोतल
तपाईँलाई ठुलो
अनि त्यो पनि
तपाईँको ठुलो उमेर भयो नि।
गर्मी।
जिल्लामा
4-5 महिना 15,000।
15,000।
15,000।
लोको अलिअलि गाई खान्छ।
यो पनि खान्छ।
त्यही जान्छ।
यहीँ
अर्को उनीहरूको मान्छेको छोरी आयो हिरा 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 उजुर भाउजू त्यसले खाना त खाइरहेको आफ्नो कहीँ त
बुढो पनि
अन्त
यस्तै काम गर्ने चाहिँ घर
बुढो मर्दा
मर्छ बनाउने मर्छ पनि
मिल्दैन हो। ए।
ए
कसलाई?
त्यो गाई पाएको
त्यो
त्यसले त्यो बुझ्न खाएको
कति पाउँछ तलब?
खोइ 15-20 हजार कति पाउँछ भर्खरको थाहा
ठिकै।
15-20 हजार पाउँछ कति काम गर्छ।
अहिले त झन् तलब धेरै। पहिला कहाँ राम्रै पालेको बेलामा 1200 1300। मैले कोरोना मरेको बेलामा 2 दिन भुक्तानी 500 राई कमिटी काटेर माछा लागेको।
थाहै भयो त।
हो।
काम बोर्डिङमा
मेडिकल त तिनीहरू छ आजकल
होइन, यो
बोर्डिङमा त्यो थाहै
बोर्डिङमा
मरेको थाहै काम गरेको थाहै मरेको।
काममा रहेछ पनि कोरै रहेछ नि त्यो चाहिँ थाहा।
कहाँ?
उता गाडीको के भन्छ, बरौटी भन्छ कि के भन्छ त्यो।
अगाडि।
नानीहरू लड्ने। पूर्वबाट फेरि नेपालगञ्ज ल्याउँछ।
त्यो डक्टरलाई आफूले कहाँ बनाएको
If you like my video, please like, share and subscribe. Thank you so much.